माधव नेपालले कसैसँग एक नयाँ पैसा घुस लिएको भए, एक दाम जग्गा घुस लिएको भए, अनुचित काम गरेको भए, देश र जनतालाई नोक्सान हुने कुनै काम गरेको भए त्यसको सम्पूर्ण जिम्मेवारी म लिन तयार छु। कतिपय व्यक्तिहरू आत्तिएका पनि छन्, आतंकित भएका छन्, पूर्वाग्रह राखेर बसेका छन्, बदलाको भावनाले उनीहरूलाई पोलिरहेको छ। नबिराउनु, नडराउनु, कुनै भ्रष्टाचार जन्य काम गरिएको छैन भने आत्तिनुपर्ने कुनै आवश्यकता छैन। अहिले नेपालको राजनीतिमा हाम्रो पार्टीको भूमिका महत्त्वपूर्ण रहेको छ। हाम्रो पार्टीको भूमिकालाई देखेर कतिपय व्यक्तिहरू आत्तिएका पनि छन्, आतंकित भएका छन्, पूर्वाग्रह राखेर बसेका छन्, बदलाको भावनाले उनीहरूलाई पोलिरहेको छ। र त्यसैको एउटा उदाहरण भर्खरै तपाईँले सुन्नुभयो, म माथि भ्रष्टाचारको मुद्दा लगाउनका लागि पहल भएको छ। भ्रष्टाचारको केस निर्णयको आधार चाहिन्छ। माधव नेपालले कसैसँग एक नयाँ पैसा घुस लिएको भए, एक दाम जग्गा घुस लिएको भए, अनुचित काम गरेको भए, देश र जनतालाई नोक्सान हुने कुनै काम गरेको भए त्यसको सम्पूर्ण जिम्मेवारी म लिन तयार छु। त्यसो हुनाले मैले भन्ने गरेको छु, नबिराउनु, नडराउनु। जब कुनै कुत्सित मनसा छैन, निजी स्वार्थबाट कुनै कामहरू भएको छैन भने, आफ्नो फाइदा र लाभको निम्ति कुनै काम गरिएको छैन भने आत्तिनुपर्ने आवश्यकता छैन। त्यसो हुनाले मैले भनेको छु, सबै गलत कुराहरूका, गलत आरोपहरूका विरुद्धमा दृढताका साथ उभिनेछ। मलाई विश्वास छ न्यायपालिकाले न्याय दिनेछ र न्यायको जित हुनेछ। न्यायको जित हुनुपर्दछ, अन्यायको हार हुनुपर्दछ। त्यस हुनाले न्यायालयमाथि विश्वास राखेर नै हामी सबै देशमा कानुनको शासनलाई अघि बढाउन चाहिरहेका पनि छौँ। त्यसो हुनाले म यसबारेमा धेरै भन्न चाहन्न। मैले भन्दै आएको छु कि नबिराउनु, नडराउनु। र मैले भन्दै आएको छु, जब कुनै गलत काम गरिएको छैन भने, कुनै भ्रष्टाचार जन्य काम गरिएको छैन भने आत्तिनुपर्ने कुनै आवश्यकता छैन। यो चुनौती आइलागेको छ, यो चुनौतीको सामना गर्ने। कोही कोही मान्छेहरू चुनौती देखेर आत्तिन्छन्, भाग्छन् मैदान छोडेर। हामीले मैदान छोडेर भाग्ने होइन, चुनौतीको सामना गर्ने हो।
आउने दिनमा प्रतिस्पर्धा हुन्छ कि हुँदैन? प्रतिस्पर्धा हुन्छ। काङ्ग्रेससित नै मूल प्रतिस्पर्धा हुन्छ। त्यस कारणले म साथीहरूलाई भन्न चाहन्छु, ओखलढुङ्गा जिल्लाको हकमा अहिले केन्द्रमा सहकार्य गरेका छौँ भनेर प्रतिस्पर्धा गर्ने कुरालाई कमजोर ढङ्गले नबुझ्नुहोला। लड्ने उहीसित हो, प्रतिस्पर्धा गर्ने उहीसित हो, जित्ने उसैलाई हो। यो चिज बुझेर लाग्नुपर्ने जरुरी छ। यो चिज पनि म तपाईँहरूलाई भन्न चाहन्छु। अलिअलि हाम्रै मान्छेलाई पनि होइन के चाहिँ हो राजाको कुरा हो, राजाको कुराको बारेमा क्लियर कुरा, तिनवटा कुरा एमाले गर्दैन। तिनवटा कुरा। पहिलो कुरा, जन्मसिद्ध अधिकारको आधारमा शासन सत्ता चलाउने कुराको विपक्षमा एमाले हुन्छ। जन्मसिद्ध अधिकार।
जन्मसिद्ध अधिकार, उसको कोखबाट जन्मियो त्यस कारणले शासन सत्ता चलाउन पाउँछ, यो चिज हुँदैन। एउटा कुरा यो। अर्को, वंश परम्परामा आधारित शासन सत्ताको पक्षमा हामी हुन्नौँ। वंश परम्परामा शाह वंशीय, फलानु वंशीय यस्तो चिज हुन सक्दैन, हामी मान्दैनौँ। योग्यता र क्षमताको आधारमा, योगदानको आधारमा लोकतान्त्रिक विधिबाट जो आउँछ उसले शासन सञ्चालन गर्छ, योग्यता देखाउनुपर्छ भन्ने पक्षमा हौँ हामी। तेस्रो कुरा भनेको अनिर्वाचित सत्ताको पक्षमा हुन्नौँ। अनिर्वाचित सत्ताको पक्षमा हामी हुन्नौँ। यो तिनवटा कुरामा नेपालका अरू को को कता कता जान्छन् जाउन्, हामीलाई मतलब छैन, तर एमाले ढुक्क तपाईँहरू हुनुहोस्, हामी जन्मसिद्ध अधिकारको आधारमा शासन सञ्चालन गर्ने पक्षमा हुन्नौँ, वंश परम्परामा आधारित शासन सञ्चालन गर्ने कुराको पक्षमा हुन्नौँ र अर्को अनिर्वाचित शासन सत्ता सञ्चालन गर्ने कुराको पक्षमा हुन्नौँ। हाम्रो अडान यो हो। अहिलेको अवस्थामा उठिरहेका कतिपय कुराहरू छन्, कहाँ के कसो आदि इत्यादि अख्तियारका कुरा अनेक कुराहरू उठेका छन्। तपाईँहरूलाई प्रश्न होला, वास्तवमा कानुनको आँखामा जो दोषी छ, हामी भनेको सार्वजनिक ओहदामा बस्ने मान्छे, राजनीतिक नेता, जुनसुकै पदमा बसेको व्यक्ति पब्लिक अडिटमा खडा हुन तत्पर हुनुपर्छ। नागरिकहरूले गर्ने लेखा परीक्षणमा उभिन तत्पर हुनुपर्छ। पब्लिक अडिटमा बेरुजु निस्किएपछि ऊ दण्डको भागीदार हुनुपर्छ। त्यो क भए पनि, ख भए पनि, ग भए पनि, जोसुकै होस्। अब हामीले कुनै राजनीति आग्रह राख्नुपर्ने जरुरत हुँदैन। यो आग्रह राखेको आधारमा गरियो भन्ने यस खालका कुराहरू हुन सक्दैन। त्यस कारणले ती गलत कुराहरू हुन्। हाम्रै पार्टीका मान्छे पनि कोही छन् भने फत्तुर लाउने कुरा अलग कुरा हो। हामीले भनेका छौँ जुनसुकै आरोपको पनि सामना गर्न तयार छौँ। छानबिनबाट प्रमाणित हुनु पर्यो, पुष्टि हुनु पर्यो, त्यो दण्डको भागीदार हुनको लागि तयार छौँ। त्यस कारणले मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने अबको अवस्थामा हामीहरू लोकतन्त्रको पक्षमा दृढतापूर्वक उभिरहँदा यी मान्यताहरूको लागि हामीहरू दृढतापूर्वक उभिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।